डिजिटल मिडियाले चाहिँ हाम्रो ब्रान्डलाई प्रमोट गर्नलाई धेरै नै हेल्प गर्छ हजुरले, होइन? पहिला अब कुनै पनि ब्रान्डलाई हामीले हाम्रो पोटेन्सियल टार्गेट कस्टमर अगाडि ल्याउनलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो हामीलाई भने चाहिँ डिजिटल मिडियाले गर्दाखेरि एउटा ब्रान्ड प्रमोसन गर्ने मिडियम चाहिँ एकदमै एक त कस्ट इफेक्टिभ पनि छ। जस्तै पहिला ट्रेडिसनल मिडियाहरू एकदमै एक्सपेन्सिभ हुन्थ्यो, सबै ग्रोइङ कम्पनीहरूले त्यसलाई युटिलाइज गर्न सक्दैन थियो भनेपछि अहिलेको डिजिटल मिडियाले चाहिँ हामीलाई ब्रान्डलाई, हाम्रो प्रडक्ट्सहरूलाई सबै आफ्नो टार्गेटेड कस्टमरका पुग्नलाई चाहिँ धेरै नै हेल्प गर्छ फर्स्ट अफ अल। र उहाँले भने जस्तै सबै कुराको प्रोज एन्ड कन्स हुन्छ, होइन? अहिले धेरैजना मान्छेहरूले चाहिँ राम्रो प्रडक्ट नल्याएर पनि प्रमोट गर्न खोज्छन्, तर रिटेन्सन भन्ने कुरा पनि हुन्छ। कति लङ टर्मसम्म बिजनेस जान सक्छ भन्ने कुरा चाहिँ आफ्नो प्रडक्टको कति छ क्वालिटी, तपाईँको युएसपी के छ, त्यसले डिटरमाइन गर्छ। डिजिटल मिडिया त जस्ट एउटा प्लेटफर्म मात्र हो, तर एक्चुअली हाम्रो प्रडक्ट कसरी चल्ने हो त्यो चाहिँ हाम्रो प्रडक्टको गुणस्तर, चिज वा हुन्छ नि त्यसको युएसपी के हो त्यसले डिटरमाइन गर्छ कि। सो मिडिया जति पनि आए पनि हाम्रो प्रडक्टै राम्रो भएन भने त्यसले लङ टर्म जान सक्दैन। त्यो चाहिँ सर्ट टर्म भिजनको साथ मान्छेहरू आउँछन्, होइन?